यस्तो खालको आइसल्यान्ड तपाईको हथेलीको तपाईको भाग्यरेखामा पनि छ भने तपाई 100% डुब्नुहुन्छ। 53 मा यहाँनिर एउटा आइसल्यान्ड बनेको छ यो अराउन्डभित्रमा। यो आइसल्यान्डले व्यक्तिले कमाएको सम्पत्ति 100% गुमाउँछ र गुमाउने योग पनि यो हातमा देखिएको छ। बच्चा बच्चीको एक दुईवटा देखिएको छ, दुईवटा बच्चा बच्चीको योग हुनेछ यो हथेलीमा। 25 मा लभ अफेयरमा रहने र 29 मा विवाह गर्ने योग रहन जान्छ। नमस्ते, राधे राधे। आज म हजुरहरूलाई यस्तो राम्रो हात देखाउँदैछु नि, हैन? भाग्यले त अति राम्रो दिएको, साथ दिएको, पैसा कमाएको योग भएको, तर अचानक 50 वर्षदेखि उतातिर ग्रह सुरु भएको, पैसा मात्रै खर्च, पैसा फस्ने, पैसा डुब्ने, अनावश्यक ठाउँमा पैसा जाने योग भएको हथेली देखाउँदैछु म हजुरलाई। हजुरको पनि यस्तो खालको रेखाहरू छ भने पैसा अत्यन्तै राम्रो कमाउनु हुनेछ र पछिल्लो समयमा चाहिँ डुब्ने खतरा बढिरहनेछ। आउनुहोस् हथेलीसँगै व्याख्या गरौँ। यहाँनिर हेर्नुभएको यो हथेली 53 इयर्स भएको पुरुषको हथेली हो। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि यो धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता अत्यन्तै राम्रो रहने गर्छ। अब यहाँनिरको यो गुरुको औँला हल्का बाहिरिएको अवस्थामा छ, तर शनितिर ढल्किएको अवस्थामा यस्ता व्यक्तिहरूमा बढी इगो आउने र थोरै घमण्ड स्वभावको रहने स्थिति देखिन्छ। शनिको औँला टुप्पामा गएर बिहान भएको छ। धर्म कर्मप्रति अति फोकस रहने स्थिति रहन जान्छ। व्यक्ति धार्मिक रहने गर्छन् यस्ता व्यक्तिहरू। सूर्यको औँला हेर्नुहुन्छ भनेपछि यो गुरुको औँलाभन्दा धेरै अग्लो छ। अत्यन्तै धेरै रिस्कमा कामहरू गर्ने, पकेटमा पैसा होस् नहोस् मतलब भएन, तर रिस्कमा धेरै कामहरू गर्ने योग यो हातमा देख्न सकिन्छ। एकदम हिम्मतिलो स्वभावको, आँटिलो स्वभावको बनाउने गर्छ। अनि कान्छी औँला टपसम्म पुगेको छ। Account, money management, finance, financial management अत्यन्तै राम्रो रहने गर्छ यस्ता व्यक्तिहरूको। यस्ता व्यक्तिहरूको सेक्युरिटी पावर एकदमै हाई रहने गर्छ। यस्ता व्यक्तिहरूसँग विवाह गर्ने लेडिजहरूले पनि एकदमै धेरै सेक्युरिटीमा रहनु पर्ने हुन्छ। यस्ता व्यक्तिहरूको कुनै पनि ठाउँमा जाँदा या त घुम्दा या त बस्दा धेरै कुराहरू सोचेर विचार पुर्याएर बस्ने गर्छन्। अत्यन्तै राम्रो मानिन्छ। यस्ता व्यक्तिहरूको विशेष गरिकन कुनै पनि ठाउँमा सामानहरू भयो भने त्यो ठाउँको सामान त्यही ठाउँमा होस् भन्न चाहन्छन्। दायाँ बायाँ सारेको मन पर्दैन यस्ता व्यक्तिहरूलाई। एकदमै आफ्नो कन्ट्रोलमा रहोस् भन्ने कुरा यस्ता व्यक्तिहरूले फिल गर्ने गर्छन्। त्यस्तै औँलाभन्दा हथेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्या धेरै रहनेछ। गुलाबी कलरको हथेली छ, पैसा एकदमै ठुलो कारोबारको योग रहनेछ। अनि यहाँनिर हेर्नुहुन्छ भने हल्का फैलिएको हथेली छ। यस्तो अवस्थामा मेहनत बढी बनाउँछ यस्तो अवस्थामा, र थोरै सफ्ट खालको हथेली भएको कारणले गर्दाखेरि सफ्ट वर्क गरेर पनि प्रगति गर्ने योग यो हातमा देख्न सकिन्छ। अब यहाँनिर सिधा लाइनहरू छन्, कामहरू छिटो बन्ने गर्छ। त्यसको रिजल्ट नेगेटिभ पनि हुनसक्छ या त पोजिटिभ पनि आउन सक्छ, तर काम चाहिँ छिटो बन्ने गर्छ। फ्लेन्जहरू लगभग फर्स्ट फ्लेन्ज अलिक ठुलो छ, एकदम धेरै सोच्ने खालको व्यक्ति हुनुहुन्छ र सेकेन्ड र थर्ड हेर्ने भने बराबर लेभलमा छ। जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्तिको योग यो हातमा देख्न सकिन्छ। यहाँनिर जौ आकारको साइन बनेको छ। यस्तो अवस्थामा अन्न अनाजको कमी लाइफमा कहिले पनि हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन। सुन्दर पत्नी प्राप्तिको योग बन्न जान्छ। यहाँनिरको यो चक्रको साइनले विशेष गरिकन यो बुढी औँलामा भएको चक्रको साइनले लग्जरी लाइफ पनि अत्यन्तै राम्रो दिन्छ। गाडी घोडा मोटर राम्रो प्राप्तिको योग बनाउँछ। एकदमै बेस्ट लाइन मान्न सकिन्छ। लग्जरी लाइफ एकदमै बेस्ट छ। यो भाग अलि बढी उठेको छ। यस्तो अवस्थामा चाहिँ सेयर मार्केट पनि यस्ता व्यक्तिहरूको लागि विशेष राम्रो रहन सक्छ। अनि यहाँनिर तेर्सा रेखाहरू धेरै रहेको छ, एकदमै तेर्सा रेखाहरू बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ मङ्गल एक्टिभ छ, नहुने होइन, शारीरिक ऊर्जा एकदमै हाई आउने गर्छ। तर यस्ता व्यक्तिहरूले विशेष गरिकन ल्यान्डमा इन्भेस्टहरू गर्यो भने एकदमै राम्रो रहने गर्छ। तर यो हातमा चाहिँ त्यही ल्यान्डकै कारणले गर्दाखेरि डिस्टर्ब भएको स्थिति देख्न सकिन्छ 53 वर्ष पछाडिको राउन्डमा। तर जे होस्, यस्तो व्यक्तिहरूले विशेष गरी ल्यान्डमै, जग्गा जमिनमै फोकस गरेको अवस्थामा राम्रो लाभ हुने योग देख्न सकिन्छ। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि चन्द्रमा अत्यन्तै प्रबल, अत्यन्तै राम्रो छ हैन। यस्तो अवस्थामा विदेशबाट नै राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। अनि बाह्य मङ्गल पनि ऊर्जावान छ, शारीरिक ऊर्जाहरू अत्यन्तै राम्रो रहने गर्छ। अब अर्को पार्टमा लगेर जान्छु म हजुरलाई।
यो भाग बढी उठेको छ, महत्त्वकांक्षी विचार बढी बनाउने गर्छ। यो विशेष गरी यो हतेली चाहिँ इन्डियन व्यक्तिको हतेली हो। इन्डियन उहाँ चाहिँ यहीँ आएर म कहाँ आएर देखाएर जानुभएको हो। अत्यन्तै राम्रो छ, तर बिचमा 50को माथिल्लो अराउन्डमा चाहिँ समस्या छ, त्यो म भन्छु हजुरलाई, हेर्दै जानुभयो भने थाहा पाउनुहुनेछ। अनि यो भाग अलिक बढी उठेको छ, बिहान अत्यन्तै धेरै अल्छी फिल गर्ने, बेलुका एकदमै ढिलो सुत्ने स्थिति रहन जान्छ। जति उमेर बढ्दै गयो त्यति मान सम्मान पाइने गर्छ। उमेर बढेसँगै इन्कमको सोर्समा पनि वृद्धि हुने गर्छ। यसलाई चाहिँ राम्रो मानिन्छ। तर केही हदसम्म चाहिँ यस्ता व्यक्तिहरूले 12 बजेभन्दा अगाडि कुनै पनि डिसिसन लिनु हुँदैन, लिए भने स्थिति नराम्रो हुन्छ। रिलेसनसिप ठिकठाकै हुन्छ, राम्रै हुन्छ। अनि यो भाग अलिक बढी तलतिर झरेको अवस्थाको देखिएको छ, अलिकति मोटाइ लिएर अलिकति पर्वत बनाएको अवस्थाको देखिएको छ। यस्तो अवस्थामा फ्यामिलीमा आफूले मात्रै खर्च गर्नुपर्ने स्थिति आउन जान्छ। टोटल खर्च आफूले नै गर्नुपर्ने हुन्छ। लग्जरी लाइफको योग ठिक छ, चन्द्रमा पनि ठिक छ, यो पनि ठिक छ। म हजुरलाई अर्को फटामा लगेर जान्छु। यहाँनिर फिस साइन बनेको छ। दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स, मार्केटिङ, अकाउन्ट अत्यन्तै राम्रो रहन जान्छ यस्ता व्यक्तिहरूको। अनि डबल लाइन बनेको छ, बुवासँगको सम्बन्ध राम्रो हुँदैन या त बुवाको माया पाइँदैन यस्तो अवस्थामा। अनि अर्को लाइनमा जानुहुन्छ भने मल्टिपल लाइनहरू छन्, मेहनत गरेपछि सफलता प्राप्तिको योग रहेको छ। आफूभन्दा लेभलमाथिका व्यक्तिसँग चिनजान उठबस स्थिति रहने स्थिति पनि यो हातमा देख्न सकिन्छ। अब तपाईँलाई म लगेर जान्छु सिधा लाइफ लाइनमा। 22को अराउन्डमा टच गरेको रेखा छ। यस्तो अवस्था म्यारिडको योग हुन सक्ने सम्भावना बढी रहने गर्छ। अनि यहाँनिर हेर्नुहुन्छ भने 25मा यहाँनिर सिधा प्यारालाल भएर अगाडि गएर 29मा गएर अन्त्य भएको छ। यस्तो अवस्थामा 25मा लभ अफेयरमा रहने र 29मा विवाह गर्ने योग रहन जान्छ। यो हातमा पनि सेम त्यही देखिएको छ। अनि 35मा खर्चको योग रहेको छ। विवाह पछाडि त्यति राम्रो स्थिति देखिएको छैन यो हातमा हेर्ने भनेपछि। 35मा खर्चको योग रहेको छ। अनि 37मा यात्राको रेखा देखिएको छ। 37मा यात्राको रेखा, 40मा अफसुट, 40 अफसुट, 40देखि लिएर 50 अराउन्डसम्ममा यहाँनिर अफसुट देखिएको छ। अत्यन्तै राम्रो पैसा कमाउने उमेर भनेकै 40 टु 50 अराउन्ड देखिएको छ। 50देखि उतातिर पनि राम्रो छ, नराम्रो चाहिँ होइन, तर 50 इयर्समा चाहिँ समस्या देखिएको छ, त्यही मात्रै हो। अब यहाँनिर हेर्नुहुन्छ भनेपछि नजिकको व्यक्तिको मृत्युको योग पनि देख्न सकिन्छ। यहाँनिर यो एरियामा चाहिँ तलतिर झरेको रेखा छ, यसले नजिकको व्यक्तिको मृत्युको योग बनाउँछ। अनि अर्को चाहिँ यहाँनिरको रेखाले नजिकको व्यक्तिको मृत्युको योग बनाउँछ। अर्थात् यस्तो अवस्थामा चाहिँ 50-51 वर्षको अराउन्डमा पनि नजिकको व्यक्तिको मृत्युको योग बनाउँछ र त्यस पछाडि 40 वर्षमा पनि नजिकको व्यक्तिको मृत्युको योग बनाउँछ। यो हातमा हेर्ने भने म अर्को हथेलीमा लगेर जान्छु। बच्चा बच्चीको योग दुईवटा देखिएको छ, दुईवटा बच्चा बच्चीको योग हुनेछ यो हथेलीमा। अब हामी जान्छौँ भाग्य रेखामा। 30 वर्षमा अत्यन्तै ठुलो खर्चको योग रहेको छ, एकदमै ठुलो खर्च हुनेछ 30 वर्षमा। 34देखि लिएर 37 वर्षमा जग्गा जमिन जोड्ने योग रहेको छ। 34 वर्षसम्म एउटा काममा हात हालेको र 34 वर्ष पछाडि त्यो काम छोडेर अर्को काममा हात हालेको स्थिति रहन जान्छ। व्यापार घाटा पनि यो हातमा त्यस्तै देखिन्छ 30 वर्षको अराउन्डमा। अनि यहाँनिर हेर्नुभयो भनेपछि यो 45मा खर्च छ, 50मा खर्च छ। अनि 50 वर्ष भित्रभित्रमा जग्गा जमिन जोड्ने योग पनि रहेको छ हैन, लगभग लगभग तपाईँको 38 वर्षदेखि 50 वर्षको बिचमा। त्यस पछाडि 53 वर्षमा 53 अराउन्डमा एकदमै ठुलो लस बेहोर्नु पर्नेछ। आफूले कमाएको सम्पत्तिको 25% गुमाउने योग हो यो, त्यति ठुलो लस बेहोर्नुपर्छ। अर्थात् यो हातमा चाहिँ 5 करोड कमाउनु भएको थियो लाइफमा भने मेबी 2 करोड 3 करोड चाहिँ गुमाउने योग रहन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने 53मा यहाँनिर एउटा आइसल्यान्ड बनेको छ यो अराउन्डभित्रमा। यो आइसल्यान्डले व्यक्तिले कमाएको सम्पत्ति 100% गुमाउँछ र गुमाउने योग पनि यो हातमा देखिएको छ। र यहाँनिर कस्तो हुन्छ भने घरमा किचलो रहन सक्ने सम्भावना हुन्छ, आफ्नो घर अरू कसैले दाबी गर्न सक्ने सम्भावना रहन्छ। र अलि माथि जानुभयो भनेपछि 55देखि लिएर 57सम्ममा तपाईँले यहाँनिर जग्गा जमिन ल्यान्ड जोड्ने योग र अथवा किन्ने योग रहन जान्छ। र त्यस पछाडि सेकेन्डरी लाइन पनि सुरु भएको छ। यहाँदेखि तपाईँको नेक्स्ट इन्कमको सोर्स सुरु भइसकेको अवस्था रहन जान्छ।
कहिलेदेखि भन्नुहुन्छ भने यस्तो अवस्थामा 50 वर्षदेखि नयाँ काम सुरु भइसकेको स्थिति रहन जान्छ र यहाँनिर फिस टाइपको साइन बनेको कारणले गर्दाखेरि यो कामबाट पनि राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। जातकले 62 अराउन्डसम्म काम गरेर प्रगति गर्ने योग देखिन्छ। यी धेरै कुराहरू तपाईको लाइनसँग पनि म्याच गर्यो होला है। म अर्को हतेली पनि देखाउँछु हजुरलाई। यहाँनिर हेर्नुभयो भने यो भनेको खर्चको योगहरू हुन्, अरू कुनै पनि खर्चको योग यहाँ देखिँदैन। एकदमै राम्रो लाइन बनेको छ। यस्तो लाइनमा अथाह राम्रो पैसा कमाउने योग रहन जान्छ, करोडपति बन्ने योग रहन जान्छ र यो हतेलीको व्यक्ति पनि करोडपति हुनुहुन्छ। अब अर्को हतेली हेर्ने हो भने यहाँनिर मैले भनिहालेँ अघि नै आइसल्यान्ड यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, यो पनि सेम त्यस्तै छ, मैले अघि नै भनेको यहाँनिर देखिएको छ। यस्तो खालको आइसल्यान्ड तपाईँको हतेलीको तपाईँको भाग्यरेखामा पनि छ भने तपाईँ 100% डुब्नुहुन्छ। ती कुराहरू धेरै ध्यान दिनुहोला। यो कुराहरूले तपाईँको 50% सम्म सम्पत्ति लगाउन सक्ने सम्भावना रहन जान्छ। अब यहाँनिर 16 देखि 25 वर्ष त्यति राम्रो देखिएको रहेनछ यो हतेलीमा हैन, अरू त सबै नर्मल छ। अब भाग्यरेखा यो सूर्यरेखासँग एउटा सानो फिस टाइपको साइन बन्न खोजेको चाहिँ हो। यस्तो खालको साइन भएको व्यक्ति करोडपति नै अरबपति बन्ने चान्सेस बढिरहन्थ्यो, तर यो साइन पूर्ण रूपमा बनेको छैन, जसले गर्दा ती सुविधाहरू पाउन पनि गाह्रो अवस्था रहेको स्थिति देख्न सकिन्छ। आशा छ तपाईको धेरै रेखाहरू यो हातसँग म्याच गर्यो पनि होला र केही कुरा छुटेको अवस्था छ भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आउने भिडियोमा हजुरले गरेको कमेन्टको आधारमा नै मैले धेरै भिडियोहरू बनाउने नै छु। नमस्ते, राधे राधे।